सत्य तथ्य अपराध समाचारका लागि bhandafod.com। नमस्कार, कार्यक्रम भण्डाफोर.कममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। समाजमा रहेको विकृति र विसङ्गतलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्नु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। झन्डै 2.5 वर्षभित्र देशमा विभिन्न किसिमका अपराधहरू भए, तर ती अपराधहरूमध्ये दुईटाले निकै चर्चा पाए। त्यो कुन हो भने कञ्चनपुर स्थित 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार पछिको हत्या र भर्खरै मात्र बैतडीमा भएको भागीरथी प्रकरण। दुईटै अपराध उस्ता उस्तै छन्, बलात्कार पछिको हत्या। तर कञ्चनपुरको अपराधमा प्रहरीले अनुसन्धान अहिलेसम्म पुरा गर्न सकेको अवस्था छैन भने भागीरथी प्रकरण बैतडीको त्यसमा भने प्रहरीले 13 दिनभित्रै अपराधीलाई, अभियुक्तलाई कठघरामा उभ्याउन सफल भएको छ। आउनुहोस्, यसै विषयलाई लिएर बैतडी सहकर्मी विनोद सिंह विष्ट र कैलाली सहकर्मी विराज रोसेराले तयार पारेको यो रिपोर्ट हेरौँ। पछिल्लो 2.5 वर्षमा दुईवटा बलात्कारका घटना चर्चित भए। एउटा थियो कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्त र अर्को हो बैतडीकी 17 वर्षीय भागीरथी भट्टको बलात्कार प्रकरण। यी दुईमा निर्मलाका अभियुक्त अझै फरार छन् भने भागीरथी प्रकरणका अभियुक्त उनकै भाइ पर्ने दिनेश भट्ट पक्राउ परेका छन्। उनले प्रहरीसँग बयान पनि दिइसकेका छन्। यी दुईवटै घटनालाई लिएर देशभर प्रदर्शन भए। निर्मला प्रकरणले त राजनीतिक रूप नै लियो। बैतडीकी भागीरथी हत्या प्रकरणलाई पनि भड्काउने कोसिस हुँदै गर्दा प्रहरीले अभियुक्तलाई सार्वजनिक गरेको छ। निर्मला र भागीरथी दुईजनाको नाम चर्चामा रहिरहँदा यस अवधिमा देशभर 5469वटा बलात्कारका घटना भए। यो तथ्याङ्क प्रहरीकै हो। तर यति धेरै बलात्कारका घटनामध्ये यी दुईले देशको सडक राम्रैसँग ततायो।
मेरा पनि अनुभूति, तिमी मेरा थुप्रै अनुभूतिहरूका, तिमीलाई गर्भधारणको अतिशय अतिशय पट्यार लाग्दो अवधि थाहै छैन, तथापि तिमी त्यो नैसर्गिक मातृत्व बुझ्दैनौ। को अङ्गालोमा बाँधी।
तिमीले चालेको प्रतिगमनका विरुद्ध यहाँ उभिएका छन्।
त लेखिएको नम्बर अङ्क।
यो कविताले अब म त्यस्तो बन्दिनँ भन्छ। अब म तिम्रो पुरुषवादी कलमले लेखिएको महिलाको इतिहासलाई नकार्छु भनेर भन्दैछ।
2 वर्षको फरकमा भएका यी दुवै घटना लगभग एउटै प्रकृतिका छन्, अर्थात् दुवै घटनामा बलात्कार गरी पीडितको हत्या गरिएको दाबी प्रहरीको छ। पहिलाको बयानमा भागीरथी प्रकरणका अभियुक्तले हत्या गरे पनि बलात्कार नगरेको बयान दिइरहेका थिए, तर पछि हत्या गर्नु पहिला आफूले बलात्कार गरेको स्वीकारिसकेको छ। भागीरथी भट्ट हत्याको अनुसन्धान कसरी अघि बढ्यो भन्ने बारे सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक उत्तम सुवेदीले सर्वप्रथम त्यहाँ हुँदै गरेको नागरिक खबरदारी आन्दोलनले अनुसन्धानमा बाधा पर्न सक्ने भएकोले त्यस्ता गतिविधिलाई बन्द गराएपछि काम गर्ने वातावरण बन्यो र अनुसन्धानलाई तीव्र रूपमा अघि बढाएको बताउनुभयो।
सुरुमा हामीले त्यहाँको माहौललाई नर्मलाइज गरायौँ, भनेको आन्दोलनकारीहरूलाई पनि हामी अनुसन्धान गरेर चाँडै तथ्य पत्ता लगाउँछौँ। त्यसैले यहाँहरूले आन्दोलन गरिदिनु भयो भने हामीलाई कञ्चनपुरमा जसरी आन्दोलनले प्रभाव पारेको थियो त्यस्तै हुन्छ भनेर उहाँहरूलाई कन्भिन्स गरौँ, उहाँहरू कन्भिन्स हुनुभयो। त्यसपछि त्यहाँका जनप्रतिनिधि लगायत सर्वदलीय सर्वपक्षीय त्यहाँ स्थानीय व्यक्तित्वहरूलाई चाहिँ हामीले राखेर उहाँहरूलाई पनि यो कुरा कन्भिन्स गऱ्यौँ। उहाँहरू पनि अब चाहिँ हामी बन्द हडताल नगर्ने, बरु सहयोग गर्ने भनेर उहाँहरू अगाडि बढ्नुभयो। यसै गरी विद्यालयका शिक्षकहरू, विद्यार्थीहरू सबैलाई हामीले चाहिँ प्रतिनिधिहरूलाई राखेर यी कुरा राख्यौँ। त्यसपछि अनुसन्धानमा सहयोगको लागि हामीले पूर्व प्रहरी कर्मचारीहरूलाई पनि हामीले जम्मा गरेर राख्यौँ। यसरी समग्रमा अनि सबैलाई चाहिँ गरेर अनि पीडित पक्षलाई पनि हामीले कन्फिडेन्समा लियौँ, हामी चाहिँ अनुसन्धान चाँडोभन्दा चाँडो गर्छौँ भने त्यसपछि हाम्रो अनुसन्धान प्रक्रिया चाहिँ अगाडि स्पिडका साथ अगाडि बढ्यो।
तर जटिल मानिएको भागीरथी प्रकरण सल्टिएपछि सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख उत्तम सुवेदी उनले अब निर्मला सहित अन्य बलात्कारका घटनाको दोषीलाई कानुनी दायरामा ल्याउने हरसम्भव प्रयास गर्ने बताएका छन्।
अब हामीलाई विश्वास छ, यसबाट हामीले पनि लेसन लर्न गरेका छौँ। राम्रोसँग अनुसन्धान गर्दाखेरि सिस्टमेटिक अनुसन्धानले चाहिँ तार्किक निष्कर्षमा चाँडै पुगिँदो रहेछ भन्ने हामीले गरेका छौँ भने अर्कोतर्फ मलाई लाग्छ, मैले त यहाँको मिडिया मार्फत के पनि भन्छु भने त्यो बेला चाहिँ प्रहरीलाई सूचना नदिनु हुने महानुभावहरूले पनि कृपया हामीलाई सूचना दिनुहोस् र उहाँले दिनुहुन्छ भन्ने विश्वास छ र चाँडोभन्दा चाँडो यो केसलाई पनि हामी तार्किक निष्कर्षमा पुर्याउने अपेक्षा गरेका छौँ।
भागीरथी प्रकरणमा दिनेशले साबिती बयान दिएर हत्यापछि फालिएको घडी उनले भनेकै ठाउँमा भेटिँदा पनि 17 वर्षीय किशोरबाट यो घटना हुनै नसक्ने तर्क वितर्क सामाजिक सञ्जालमा चलिरहेका छन्। अर्कातिर आफ्नो स्वार्थको लागि प्रहरीको अनुसन्धानमाथि नकारात्मक टिप्पणीसहित निशाना साध्ने क्रम नरोकिएको प्रदेश प्रहरी प्रमुख सुवेदी बताउनुहुन्छ।
होइन, विश्वास त उहाँहरूले हामीलाई साँच्चै भन्ने हो भने यहाँले देख्नु पनि भयो होला, हाम्रो टोली त्यहाँबाट फर्किने बेलामा हामीलाई खादा लगाएर चाहिँ त्यहाँबाट बिदाई गरिएको अवस्था छ। पीडितको आमा पनि भावविह्वल हुनुभएको थियो र धन्यवाद दिनुभएको थियो। तर अब पछिल्लो समयमा यहाँलाई थाहा छँदैछ, कसैको सर्टेन इन्ट्रेस्टहरू हुन्छ। यहाँ केही मिडियामा पनि देख्नुभयो गलत कुराहरू चाहिँ सम्प्रेषण गरिएका कुराहरू, जुन कुरा हामीले बोलेको छैन हाम्रा ट्यागहरू लगाइदिने र त्यहाँ न्युजहरू सम्प्रेषण गरिदिने, त्यस्तै स्थानीय रूपमा पनि आफ्नो केही स्वार्थको लागि चाहिँ भड्काउने किसिमको वातावरण गर्ने प्रयास भएको थियो। तर किनभने हामी सही ढङ्गले अनुसन्धान गरेका थियौँ, तथ्यमा र आधारित रहेर चाहिँ अनुसन्धान गरेका थियौँ, जसको फलस्वरूप हामी यतातिर अनुसन्धानमा सफल भएर अगाडि बढिसक्यौँ र क्रमशः त्यस्ता आवाजहरू, त्यस्तो गलत सोचाइहरू, त्यस्ता गलत हल्लाहरू चाहिँ न्यूनीकरण हुँदै लगभग अब अन्त्य भएको जस्तो हामीले महसुस गरेका छौँ।
बैतडीको डोक डाकेदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागीरथी बलात्कार र हत्याको घटना 13औं दिनमै टुङ्गिएको छ। तर 2.5 वर्ष अगाडि भएको निर्मला प्रकरणमा प्रहरीलाई अझै सफलता मिलेको छैन। यी दुईवटै घटना एकै प्रदेशका हुन्। अहिले ती प्रदेशमा प्रहरी प्रमुख छन् प्रहरी नायब महानिरीक्षक उत्तम सुवेदी। उनकै कोसिसका कारण यो घटनाका दोषीलाई पक्राउ गर्न सके। प्रहरी नायब महानिरीक्षक सुवेदी लगातार 12 दिनसम्म घटनास्थलमै बसेर लगातार अनुसन्धानमा खटिरहे। यो हत्याको अनुसन्धान गर्दा निर्मला पन्तको जस्तै अनुसन्धानमा कठिनाई हुने त होइन भन्ने निकै चिन्ताको बीच थुप्रै चुनौतीको सामना गर्दै भागीरथी हत्याको अनुसन्धानमा आफै जुटेको प्रदेश प्रहरी प्रमुख सुवेदीको भनाइ छ।
भागीरथी हत्या प्रकरण ठ्याक्कै केही 2.5 वर्ष अगाडिको निर्मला पन्तको केसको प्रकृतिसँग मिल्ने भएकोले सारा देशवासी नेपाली दाजुभाइ मात्रै होइन, हामी प्रहरीलाई पनि कहीँ यो निर्मला पन्तको जस्तै हुने त होइन भन्ने आशंका भएकोले यसलाई चाहिँ एकदमै महत्त्वको साथ र एकदम हाम्रो क्षमताका साथ कुनै पनि त्रुटि नहुने गरेर चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने सोचाइ पनि र एक किसिमको यो चुनौती पनि थियो। दोस्रो कुरा, धेरै रिमोट एरिया भनौँ न, यहाँ म यहाँ धनगढीमा थिएँ, बैतडीको पनि सदरमुकाम नभएर सदरमुकामबाट पनि टाढाको एउटा गाउँमा भएको केस, त्यसमा चाहिँ जसमा चाहिँ सर्वसाधारणहरूको बसोबास बढी हुन्छ, सहरी परिवेश हुँदैन, त्यस्तो ठाउँमा अनुसन्धान गर्नु पर्थ्यो। अर्को हामीसँग अब अनुसन्धानको लागि चाहिँ चाहिने ठुलो जनशक्ति चाहिने अवस्था थियो र त्यो जनशक्तिलाई त्यहाँ राखेर व्यवस्थापन गर्नुपर्ने, किनभने त्यो एउटा प्रहरी चौकी मात्रै थियो, 10-12 जना प्रहरी बस्ने, त्यो ठाउँमा व्यवस्थापन गर्नुपर्ने अर्को चुनौती थियो भने घटना घटना साथ जुन किसिमको चाहिँ त्यो ठाउँमा एउटा आक्रोश थियो, त्यो ठाउँमा चाहिँ जुन किसिमको चाहिँ नारा जुलुस र बन्द जस्ता क्रियाकलापहरू भइरहेका थिए, त्यसले पनि हाम्रो थप चुनौती गरेको थियो, पुगेको थियो। र तिनै चुनौतीहरूलाई हामी चिर्दै, हामी त्यो सर्वसाधारणलाई सम्झाउँदै त्यसपछि आफ्नो अनुसन्धान प्रक्रिया अगाडि बढाएको हो।
भट्ट प्रकरणलाई प्रहरीले 13 दिनमै कसरी टुङ्गो लगाए त? तर निर्मला प्रकरण प्रहरीलाई किन फलाम साबित भइरहेको छ? यसलाई लिएर हामीले सुवेदीलाई सोद्धा उनले दुवै घटनामा फरक सिनारियो देखिएको बताउँछन्। पहिले भट्टको घटनामाथि चर्चा गर्दै उनले भने, यो घटना हुन बित्तिकै सूचना पाउन साथ हामी घटनास्थल पुग्यौँ, गम्भीरतापूर्वक हेरेर तत्कालै पूर्व योजना बनायौँ, अनुसन्धान कसरी गर्ने भनेर त्यसका लागि चेक लिस्ट तयार पार्यौँ, त्यसपछि हामी विस्तृत अनुसन्धानमा जुटेका थियौँ। उनका अनुसार अनुसन्धानको यो सिलसिलामा सुरुमै डाक्टर, वकिल र स्थानीय जनप्रतिनिधिलाई घटनास्थल देखाइयो। त्यसपछि सबुत प्रमाण जुटाउने काममा प्रहरी जुटेको थियो। निर्मला प्रकरणमा सचेत हुँदै भगीरथीको स्वाब सङ्कलन र परीक्षणमा सजगता अपनाइएको तर्क प्रहरीको थियो। यी प्राविधिक काम भइसकेपछि प्रहरीले अर्को नीति अवलम्बन गरेको उनी बताउँछन्। यो नीति अनुरूप यस्तो बेला नारा जुलुस गर्दा अनुसन्धानमा बाधा पर्न जाने हुँदा यस्तो क्रियाकलाप रोकेर साथ दिनु भनेर सम्झाइसकेपछि नारा जुलुस पनि रोकिएको र त्यसपछि अनुसन्धानमा केन्द्रित भएको र त्यसपछि सबै नागरिकले प्रहरीलाई सूचना दिन थालेको थियो। यो अनुसन्धानमा सञ्चार क्षेत्रदेखि आम नागरिकको सहयोग भएपछि प्रहरीको अनुसन्धान टिमलाई अनुसन्धानमा सफलता मिलेको प्रहरी प्रमुख सुवेदी बताउनुहुन्छ।
यो अनुसन्धानको सबभन्दा राम्रो पाटो भने म त सुरुमा मिडिया जगतलाई नै लिन्छु। मिडिया जगतबाट जुन किसिमले सुरुका दिनहरूदेखि नै अब अनुसन्धानलाई प्रभाव नपार्ने गरेर चाहिँ समाचारहरू सम्प्रेषण र हाम्रो मनोबल उच्च पार्ने खालको चाहिँ सम्प्रेषण भइदियो, जुन विगतमा कता कता नभएको हामीले महसुस गरेका थियौँ, त्यो भइदियो एउटा राम्रो पक्ष। अर्को यसै गरी सबैतिरबाट नागरिक समाजबाट अनि अन्य सरकारवाला राजनीतिक पार्टीहरूबाट सबैबाट चाहिँ हामीलाई चाहिँ सकारात्मक किसिमको चाहिँ वातावरण भइयो। बन्द हडताल त्यो एरियामा गरिएन। यसले गर्दाखेरि चाहिँ हाम्रो अनुसन्धान प्रक्रिया चाहिँ अगाडि बढ्यो।
यो घटनाको भोलिपल्टै त्यस क्षेत्रका प्रहरी प्रमुख सुवेदी धनगढीबाट घटनास्थल पुगेका थिए। उनी आफै पुगेपछि अनुसन्धानमा धेरै सूचना लिने कोसिस गरे। स्थानीयवासीसँगै उनले यो घटनामा त्यही ठाउँका पूर्व प्रहरीलाई समेत सूचना सङ्कलनमा खटाए। पूर्व प्रहरी पनि सूचना सङ्कलनमा लागेपछि धेरै जानकारी आएको उनी बताउँछन्। यहाँ व्यवस्थित ढङ्गले सबै जनशक्ति परिचालित गरेर टिम वर्कमा काम भयो। उनले भने, भट्ट प्रकरण अनुसन्धानमा सफलता मिल्नुको मुख्य कारण पनि यही हो।
यो घटनालाई चाहिँ कहीँ निर्मला पन्तको घटना नहोस् भनेर जसरी हामी घटनास्थलको सुरक्षादेखि लिएर अनुसन्धानका पाटाहरूमा सचेत थियौँ र हामी टिम बनाएर एउटा चाहिँ सबैलाई जिम्मेवारी तोकेर एउटा सिस्टमेटिक ढङ्गले, मैले त भन्ने गरेको थिएँ त्यो बेला, त्यस्तै घटना काठमाडौँमा जुन घट्यो भने जुन किसिमले चाहिँ प्रहरी परिचालन हुन्छ, जस्तो खालको एक्सपर्टहरू परिचालन हुन्छ, जस्तो खालको टेक्नोलोजी प्रयोग हुन्छ, त्यही लेभलको चाहिँ हामीले त्यो सानो ठाउँमा पनि बसाइ कम्फर्टेबल नहोला, सुविधा कम्फर्टेबल नहोला, तर हामीले त्यो व्यवस्थापन गरेर जुन टिममा काम गऱ्यौँ, हामीले यो टिममा काम गरेकै कारणले पनि सफलता प्राप्त भएको हो।
तर कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्त प्रकरणमा प्रहरीले भागरथी प्रकरणमा जस्तै व्यवस्थित अनुसन्धान गर्न सकेन। निर्मला प्रकरणबारे कुरा गर्दै उनले भने, यो घटना लगत्तै व्यवस्थित रूपमा प्रहरी परिचालन भएन, जसले गर्दा धेरै प्रमाण जुटाउन सकिएन। यसबाहेक घटनास्थलमै प्रहरी र स्थानीय बीच विवाद भयो। यही नै खतराको घन्टीको सुरुवात थियो। उनको बुझाइमा कुनै घटनाको अनुसन्धानमा सफलता मिल्न प्रहरीले स्थानीयसँग राम्रो सम्बन्ध बनाउनु पर्छ। अपराधी पनि समाजमै बस्छ, तर प्रहरीले चिन्न सक्दैन। यहाँ समाजकै आवश्यकता पर्छ। उनी भन्छन्, सूचना समाजबाट आउने हो, जुन कुरा कञ्चनपुरमा हुन सकेन।
त्यही कारण प्रहरीलाई सूचना नमिलेपछि दूरी बढ्यो। त्यसैले गर्दा निर्मला प्रकरणमा प्रहरी सफल हुन नसकेको प्रदेश प्रहरी प्रमुख सुवेदीको ठम्याइरहेको छ।
मुख्य कुरा मैले त भन्ने गरेको छु, अपराध समाजमा घट्छ, अपराधी समाजकै हुन्छ र अपराध र अपराधको सूचना चाहिँ समाजसँगै हुन्छ, समाजमा बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूसँग हुन्छ। जबसम्म समाजमा रहेको त्यो सूचना प्रहरीले प्राप्त गर्न सक्दैन तबसम्म कुनै पनि अनुसन्धान पुरा हुँदैन। त्यो बेलाको परिस्थिति के भयो भने समाज र प्रहरीको बिचको सम्बन्ध बिग्रियो। त्यसले गर्दाखेरि कारण विभिन्न छन्, सबैले जिम्मेवारी लिनुपर्छ, मिडियाको पनि, प्रहरीको पनि, के अरे सर्वसाधारण नागरिक समाजको पनि आफ्नो तर्फबाट केही न केही, किनभने आन्दोलनको माहौल क्रिएट हुनु नै त्यो अनुसन्धान चाहिँ फितलो हुनु जस्तो मलाई लाग्छ।
कञ्चनपुर निर्मला प्रकरणमा नारा जुलुस गरेर प्रहरीको ध्यान अर्कैतिर डाइभर्ट गरिएको उनले बुझेका छन्। निर्मला प्रकरणलाई राजनीतिकरण गरिएकोले लम्बिँदै गएको उनको भनाइ छ। बलात्कार जस्तो घटनालाई राजनीतिकरण गरिएपछि प्रहरीले स्वतन्त्रतापूर्वक काम गर्न नपाएर यो घटनाका दोषी उम्केको प्रदेश प्रहरी प्रमुख सुवेदी बताउनुहुन्छ। प्रहरीले हत्या आरोपीलाई सार्वजनिक गरिसके पनि अनुसन्धान भन्ने टुङ्गिन नसकेको प्रहरीले जनाएको छ भने बलात्कारपछि हत्या जस्तो जघन्य अपराधमा अभियुक्तको साबिती बयान मात्र प्रमाण पर्याप्त नहुने अनुसन्धानका अब्बल प्रहरी अधिकारीहरू बताउँछन्। त्यस्तो गरिएको अपराधमा अभियुक्त पुष्टि गर्नको लागि घटनामा पीडक र पीडित बीच प्रतिकार हुँदा पीडितको हातको नङमा पीडकको शरीरको छाला, पीडकको कपाल, कपडाको टुक्रा जस्ता प्रमाण महत्त्वपूर्ण हुने, तर भागीरथ हत्या प्रकरणमा अनुसन्धानमा संलग्न प्रहरीले अभियुक्त त सार्वजनिक गर्यो, तर घटनास्थलबाट बरामद हुने मुख्य प्रमाणको बारेमा मौन देखिनुले प्रहरी अनुसन्धानमाथि प्रश्न उठ्न सक्ने सम्भावना देखिएको पूर्व प्रहरी अधिकारीहरूको भनाइ छ। कार्यक्रम भण्डाफोर.com तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको पनि कुनै प्रतिक्रिया अथवा जिज्ञासा छ भने हामीलाई यस ठेगानामा पत्रचार गर्नुहोला। कार्यक्रम भण्डाफोर.com, image channel television, Pani Pokhari, Kathmandu. Phone number 014006555 र 014412283। इमेल imagebhandafod@gmail.com। कार्यक्रम भण्डाफोर.com को कुनै पनि एपिसोड तपाईँहरूले हेर्न छुटाउनु भएको छ भने तपाईँहरूले युट्युब मार्फत हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले imagekhabar.com लगन गर्नुहोस्। यही जानकारीका साथ आजको कार्यक्रम यति नै। आगामी अङ्कमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। चना गराउनुहोस्, आपराधिक क्रियाकलापबाट बच्नुहोस्। नमस्कार।